ल हामीले 2071 सेट डी ओल्ड is गोल्डबाट एडभान्स सरस्वती यहाँ प्रिमियमको केस लिएर आएको छौँ। कम्पनीले सेयरहरू इस्युज गर्ने क्रममा प्रिमियममा कसरी सेयरहरू इस्युज गर्छ, डिस्काउन्टमा कसरी इस्युज गर्छ अथवा हाम्रो पारमा कसरी इस्युज गर्छ, पार र डिस्काउन्टको योभन्दा अगाडिको भिडियोमा हालिसकेका छौँ। आज हामी प्रिमियमको केस लिएको छौँ। अब प्रिमियम भन्दा कस्तो भन्दा सेयरको रेट 100 हुन्छ। यदि 100को रेटलाई त्यो इन्भेस्टरलाई, डियर इन्भेस्टर, मसँग भएको 100 रुपिसको सेयरको रेटलाई तिमीहरू 110मा किन्न आऊ भनेर यसरी चाहिँ पब्लिकलाई अफर गर्छ, इन्भेस्टरलाई अफर गर्छ भने त्यसलाई चाहिँ प्रिमियम भन्छ। प्रिमियम भनेको 100भन्दा बढीमा बेच्न राखेको है त। यहाँनिर तपाईँलाई क्वेसनले के भनेको छ भने 2071 सेट डीमा a company limited issue 20,000 share of rupees 100 each भनेको छ। कम्पनीले 20,000 सेयर चाहिँ इस्युज गर्दैछ, किनभने कम्पनीलाई एउटा के अरे ग्रो गर्नु छ, कम्पनी चाहिँ अपरेट गर्नु छ होइन, कम्पनी बिजनेसलाई चाहिँ एक्सपान्ड गर्नु छ, त्यसको लागि चाहिँ उसलाई पैसा चाहिएको छ र त्यो पैसा जुटाउनको लागि उसले के गर्दैछ, इन्भेस्टरलाई चाहिँ इन्भाइट गर्दैछ र आफ्नो सेयरको रेट 100को रेटलाई चाहिँ 10% प्रिमियम राखेर, 10% प्रिमियम भनेको 100 प्लस 10 गरेर 110 लिने गरी भनेर दिएको छ। र अब यहाँनिर के दिएको छ तपाईँलाई भन्दा, ल सिरियल नम्बर 28 2071 सेट डीमा आएको क्वेसनबाट प्रिमियमको केस गर्दैछौँ हामी। र यहाँ के भनेको छ कम्पनीले भन्दा, एउटा अर्गनाइजेसनले ल अहिले 20,000 सेयर इस्युज गर्यो, बेच्न राख्यो, अनि यसले के भन्छ भने मसँग भएको 20,000 सेयर 100 चाहिँ रेट हो, तर तिमीले किन्दाखेरि चाहिँ मसँग 8-10% प्रिमियममा किन्न आऊ। प्रिमियम भनेको मोर देन 100। ल अल टुगेदर हेर्दाखेरि 100 प्लस 10 रुपियाँको प्रिमियम गरेर यिनीहरूले कति तिर्नुपर्ने भयो, 110 रुपियाँ लगाएर बुझाउनु पर्ने भयो सेयर होल्डरले। 110 भनेको सेयरको रेट 100, 10 रुपियाँ प्रिमियम। त्यसो भए यदि 10 रुपियाँ एक्स्ट्रा प्रिमियम तिर्ने हो भने इन्भेस्टरले अब तिनवटा किस्तामा गएर 110 रुपियाँ तिर्नुपर्छ। 20,000 अफर गर्यो। अब यहाँ इन्भेस्टर के हुन्छ, मार्केटमा हुन्छ, जो पैसा छ, जो मान्छेसँग एक्सेस पैसा छ उनीहरूले चाहिँ सेयर किन्ने हो। अब यो सेयर किन्न जाँदाखेरि 20,000 सेयर किन्न जाने हो यहाँ कम्पनीसँग, कम्पनीले बेच्न राख्यो होइन, तर कम्पनीले के गर्छ, यो 100 प्लस 10 गरेर जुन 110 भइरहेछ, यो 110 भनेको 100 चाहिँ सेयरको रेट, 10 रुपियाँ प्रिमियम गरेर टोटल चाहिँ 110 लिँदैछ। अब यो 110 चाहिँ इन्भेस्टरलाई के भन्छ, त्यो पैसा एकै पटकमा तिर्न पर्दैन है, तिमीले 110 एकै पटकमा तिर्दैन पर्दैन, त्यो पैसा मलाई इन्स्टलमेन्टमा, 3 इन्स्टलमेन्टमा 110 मध्ये सुरु एप्लिकेसनमा चाहिँ मलाई तिमीहरूले 20 रुपिस सुरुको किस्तामा 20मा आएर बुझाऊ, सेकेन्डमा मलाई 40 बुझाऊ र लास्टमा 50, ठ्याक्कै यो जोड्दा 110 हुनु पऱ्यो नि त। पहिलो किस्तामा 20 रुपियाँ लिन्छ, सेकेन्ड इन्स्टलमेन्ट भनेको अलोटमेन्टमा, ल अलोटमेन्टमा चाहिँ 40 रुपिस कलेक्ट गर्छ, ल लास्टमा फर्स्ट एन्ड फाइनल, ल फर्स्ट एन्ड फाइनल कलमा 50। यदि क्वेसनले साइलेन्ट दियो भने अथवा क्वेसनले प्रायः चाहिँ के हुन्छ, प्रिमियम चाहिँ अलोटमेन्टमा हुन्छ है। त्यसो भए यसमा प्रिमियम इन्क्लुड छ, त्यसो भए यसको रियल रेट कति हो भन्दा 30, 30को रेटलाई 10 रुपिस प्रिमियम लगाएर 40 रुपिस माग्छ अलोटमेन्टमा। अब हेर्नु, कम्पनीले इन्भेस्टरलाई के गर्छ, इन्भाइट गर्छ, मेरो कम्पनीको सेयर किन, मेरो कम्पनीको पार्टनरसिप किन, र त्यसको बदलामा तिमीहरूलाई हरेक वर्ष संस्थाले कमाउने प्रफिट चाहिँ तिमीहरूलाई बाँड्छु। That is called dividend. Dividend भनेको dividend is a part of profit which is distribute to the shareholder. Dividend भनेको कम्पनीले कमाएको केही प्रफिटको हिस्सा हो, जुन हिस्सा चाहिँ के हुन्छ, सेयर होल्डरलाई अथवा इन्भेस्टरलाई चाहिँ के गर्छ, कम्पनीले के गर्छ, डिस्ट्रिब्युट गर्छ। त्यसो भए इन्भेस्टरलाई के थाहा भयो भने कुनै एउटा कम्पनीले 20,000 सेयर बेच्न राखिरहेछ, त्यो बेच्न 100को रेटलाई चाहिँ एड ल 10% प्रिमियममा बेच्न राखिरहेछ है। यसको मतलब यदि इन्भेस्टरले कम्पनीको त्यो सेयर किन्न जाने हो भने 20,000 सेयरलाई चाहिँ 100मा होइन प्रिमियम सहित गरेर 110 रुपियाँमा किन्न आउनुपर्छ। अब इन्भेस्टर भनेको होला त्यहाँ होइन, राम भन्ने होला, हरि भन्ने होला, सीता भन्ने होला, गीता भन्ने होला। अब यिनीहरूले सेयर किन्ने हो, यो 20,000 सबै एउटैले होइन नि। जस्तो राम भन्नेले सपोज यो 20,000 मध्ये रामले 10,000 सेयर किन्ने होला, हरिले 5,000 किनिदिने होला, ल 15,000 गइसक्यो, दुईटाले 15, ल यसले 3,000 सेयर किन्ने होला, 18 भयो, यसले 2,000 गरेर टोटल 20,000 सेयर यिनीहरूले किनिदिन्छ। त्यसो भए अब के गर्छ कम्पनीले, के गर्छ, डियर इन्भेस्टर तिमीहरूसँग भएको पैसा मलाई देऊ, यसको बदलामा कम्पनीले कमाउनेको प्रफिट तिमीलाई हरेक वर्ष म रेगुलर बाँड्छु भनेर कन्भिन्स गर्छ, प्रमिस गर्छ। त्यसो भए इन्भेस्टरले के गर्छ, जब यो कम्पनीमा लगेर इन्भेस्ट गर्दाखेरि पैसा सुरक्षित हुन्छ हैन, मनी चाहिँ ग्रो हुन्छ हैन, रेगुलर रिटर्न आउँछ भने why not हैन, किन इन्भेस्ट नगर्ने भन्ने चाहिँ सोचेर राखेर उनीहरूले के गर्छ, इन्भेस्ट गर्न जान्छ। हरिले 10,000 सेयर किन्न जान्छ, सरी रामले 10,000 सेयर किन्न जान्छ, हरिले 5,000 सेयर किन्न जान्छ, सीताले 3,000 सेयर किन्न जान्छ र गीताले कति किन्न जान्छ, 2,000 गरेर टोटल यिनीहरूले के अरे 20,000 बराबरको यी तिनजना मिलेर, सरी चारजना मिलेर 20,000 सेयर भयो अरे। भनेपछि अब के गर्छन्, सुरुमा लगेर 20 रुपियाँ तिर्छन्, कम्पनीसँग जान्छन्, यसले 10,000 इन्टु 20 दिन्छ, यसले 5,000 इन्टु 20 दिन्छ, यसले 3,000 इन्टु 20 तिर्छ। अनि सेकेन्डमा लास्टमा के गर्छ, गीताले 2,000 इन्टु 20 यो पैसालाई यिनीहरू आफै सेयर किन्न जानुपर्छ, कम्पनीले जबरजस्ती घरमा गएर उठाउन जान पाउँदैन, यिनीहरू नै कम्पनीमा आएर सेयर किन्न आउनुपर्छ। सेयर किन्न आउनुपर्छ भन्नुको मतलब यिनीहरूले पैसा लिएर आउनुपर्छ। भनेपछि यिनीहरूले के गर्छ, सुरुमा कम्पनीमा लिएर 20को रेटले पैसा पे गर्छ, किनभने सुरुको किस्तामा 20 रुपिस मात्र मलाई दिनुपर्छ भन्छ। त्यसो भए कम्पनीले के गर्यो, रामबाट 10,000 सेयर, हरिबाट 5 15, सीताबाट 3 18 र गीताबाट 2 गरेर टोटल के गर्यो 20,000 सेयरको पैसा एकैपटकमा उठायो। त्यही भएर कम्पनीले पनि 20,000 सेयर बेच्न राखिरहेछ। आज हामी चाहिँ ल जर्नल इन्ट्री, यो जर्नल इन्ट्री चाहिँ प्रिमियमको केस। अब यो प्रिमियम डिस्काउन्ट भनेको प्रोराटासम्म आइरहेको छ, मिक्स प्रोराटासम्म आइपुग्छ, रिपिट भइरहेको छ। यो कन्सेप्टको लागि मात्र हो खासमा, यो यहाँ premium discount calls in arrears भन्ने चाहिँ पछि अप्लाई गर्नलाई एसएन सिरियल नम्बर अथवा डेट, त्यसमा नझुक्किने एउटै हो, किनभने यहाँ डेट जनवरी फेब्रुअरी भन्ने हुँदैन, त्यो छैन नि। सिरियल नम्बर ए बी लेख्नुपर्ने हुन्छ। ल लेजर फोलियो डेबिट रुपिज ल क्रेडिट रुपिज। अब यहाँ राम्रोसँग हेर्नुहोस्, पहिला कम्पनीले एप्लिकेसनको रेट 20 रुपियाँ राख्दैछ। ल पहिलो रेट चाहिँ मलाई 110 मध्ये 110 हो, 110मा सुरुमा मलाई यदि मेरो सेयर किन्न आउने हो भने अन एप्लिकेसन भनेर मलाई 20 रुपियाँ मात्र देऊ, रेट चाहिँ 20 है, यसको रेट चाहिँ 20, ल 20 रुपिज मलाई पे गर। कम्पनीले कति सेयर बेच्न राखेको 20, त्यसै 20,000 इन्टु 20 तिर्नु पर्यो यी चारजना मिलेर है। त्यसो भए कम्पनीले ओभरअलमा कति सेयरको पैसा उठाउँछ चारजनाबाट 20,000। त्यसो भए सुरुमा यिनीहरूले सेयर किन्न गए, सेयर किन्न गए भन्नुको मतलब यिनीहरूसँग भएको पैसा लगेर 20को रेटले तिर्छन्। त्यसो भए सुरुमा इन्भेस्टरबाट कम्पनीले पैसा लिने रहेछ, किनभने बिजनेस रन गर्नलाई ब्याङ्क उसले हाम्रो संस्था बिजनेसलाई चाहिँ पैसा चाहिरहेछ। उसले कति सेयर इस्युज गरेको भन्दा 20,000, इन्भेस्टरले पनि 20,000 सेयर किनिदिइसक्यो र यी 20,000 सेयर किन्नेहरूले चाहिँ कति पैसा तिरे भन्दा सुरुको रेट 20, 4 लाख पैसा बुझाइदिए। ल अहिले सुरुमा के को पैसा आयो त इन्भेस्टरबाट भन्दा एप्लिकेसन, ब्याङ्क भनेको पैसा, के को पैसा आयो भन्दा एप्लिकेसन। त्यो र ब्याङ्क भनेको पैसा आएको, डेबिट ब्याङ्क भनेको पैसा आएको, त्यो पैसा कुन इन्स्टलमेन्टको भन्दा एप्लिकेसन, जुन इन्स्टलमेन्टको पैसा आएको त्यही इन्स्टलमेन्टको नेम लेख्ने। ल 4 लाख बराबरको पैसा आयो कम्पनीले हेर्दा यी इन्भेस्टरबाट सुरुको 20, 20,000 यिनीहरूले सेयर लगे, त्यही 20,000 इन्टु 20 भनेको 4 लाख पैसा लिएर कम्पनीमा छोडिदिए। अनि कम्पनीले यी इन्भेस्टरबाट किन पैसा लिइरहेछ त भन्दा त्यो कम्पनीले रियल इस्टेट घर जग्गा कारोबारमा लिएर युज गर्न सक्छ, नयाँ प्रडक्टहरू बनाउनको लागि चाहिँ युज गर्न सक्छ, नयाँ ठाउँमा लगेर एउटा नयाँ बिजनेस रन गर्न सक्छ, नयाँ राम्रो टेक्नोलोजीको एउटा नयाँ मसिन हायर गरेर धेरै प्रडक्ट गर्ने क्वालिटी दिने मसिनको लागि लगानी गरे हुनसक्छ होला। त्यसो भए सेयर एप्लिकेसन मनी रिसिभ, एउटा कुरा के याद गर्ने भन्दा जसरी यसरी जुन सेयर एप्लिकेसन मनी रिसिभ, यहाँनिर जुन कम्पनीले अर्गनाइजेसनले जुन सेयर होल्डरबाट, इन्भेस्टरबाट, ओनरबाट जुन पैसा लियो, यो पैसा होल्ड गर्ने होइन, जुन उद्देश्यको लागि पैसा लिएको त्यहाँ लगेर लगानी गरिदिने। त्यसै रियल इस्टेटको लागि, घर जग्गा कारोबारको लागि हो भने घर जग्गाको कारोबारको लागि युजमा गर्ने, नयाँ ब्रान्च खोल्ने हो भने त्यो पैसा लगेर नयाँ ब्रान्चमा खोलिदिने, नयाँ मसिन किन्नलाई कलेक्सन गरेको हो भने नयाँ मसिन, त्यसलाई क्यापिटलाइज भन्छ, त्यो पैसा लगानी गर्ने भनेको। त्यसो भए जुन एप्लिकेसनबाट उसले पैसा आइरहेछ त्यो पैसालाई होल्ड गरेर राख्न मिल्दैन, त्यही पैसालाई गएर के गर्नुपर्ने हुन्छ, लङ पिरियड अफ टाइमको लागि लगानी गरिदिनु पर्ने हुन्छ। ल bank sorry share application account debit, यी चारजनाबाट अहिले 20,000 सेयर उठ्यो, र सुरुको रेट कम्पनीले कति राख्दै थियो 20, त्यही 20 रुपियाँ उठ्यो। सबैले यो रेट सेकेन्ड फर्स्टमा यो रेट तिर्छ, सेकेन्डमा यो रेट तिर्छ, लास्टमा यो रेट तिर्छ है त। ल अहिले 4 लाख पैसा आयो। यही 4 लाख जुन पैसा छ यो पैसालाई अर्गनाइजेसनले के गर्छ, लङ पिरियड अफ टाइमको लागि लगानी गर्छ, त्यसलाई चाहिँ क्यापिटल भन्छ। Capital means fund those are use for long period of time. यदि त्यो पैसालाई लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गरिदिने हो भने, लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गरिदिने हो भने त्यसलाई चाहिँ क्यापिटल भन्छ। ल बिङ, ल share application, ल share application money transfer to share capital. ल share application money transfer to share capital. ल त्यो पैसा के गर्यो, लङ टर्मको लागि लगानी गर्यो। 110 मध्ये बल्ल 20 रुपियाँ लियो। यिनीहरूले नै कम्पनीमा सेयर किन्न आए। जब इन्भेस्टरले अप्लाई गर्छ, कम्पनीको सेयर किन्न आउँछ, अनि सेयर दिएपछि यो किस्ताको पैसा सेयर होल्डरले अघि जस्तै पैसा तिर्न आउँदैन नि फेरि। अनि कम्पनीले के गर्नुपर्ने हुन्छ, सेकेन्ड इन्स्टलमेन्टको 40 रुपियाँ तिर्ने टाइम भयो, त्यो तिर्न आउनुहोस् भन्छ सुरुमा, त्यसलाई कल अफ भन्छ। अनि ल के थाहा हुन्छ, ए कम्पनीमा त्यो लगानी गर्नको लागि जुन हामीले सेयर किनेको थियो सेकेन्ड किस्ता तिर्ने टाइम भयो भनेर यिनी चारजना मिलेर फेरि गएर पैसा बुझाउने हो। पहिला कम्पनीले माग्ने हो यिनीहरूसँग, अनि मात्र यिनीहरूले लगेर तिर्ने हो है। त्यसो भए अलोटमेन्टको अघि जस्तै फेरि पैसा बोकेर यिनीहरू आउन मिल्दैन। त्यसो भए अनअलोटमेन्ट, अलोटमेन्टमा प्रिमियम पनि छ। अनअलोटमेन्ट, अलोटमेन्टको रेट 40 छ, यो 40 भित्र चाहिँ प्रिमियम पनि इन्क्लुड छ। त्यसो भए प्रिमियम भनेको एक्स्ट्रा पैसा लिने, प्रिमियम भनेको एक्स्ट्रा पैसा लिने। यदि एक्स्ट्रा चार्ज लिनु छ या कसैलाई छुट दिनु छ भने पछि पैसा बोकेर आएको बेलामा भन्न मिल्दैन, कल अफ टाइमै भन्नुपर्छ। ल रेट चाहिँ 30 हो, 10 रुपियाँ प्रिमियम हो, सबैले 40 रुपियाँ लिएर आउनुहोस् भनेर सुरुमै भन्नुपर्छ, त्यसलाई कल अफ टाइम भन्छ। कल अफ भनेको जुन टाइममा पैसा माग्ने हो त्यही टाइममा भन्नुपर्छ, पैसा बोकेर आएको टाइममा भन्नु मिल्दैन। त्यसो भए यो भनेको कस्तो हो भने 30 रुपियाँ यसको खासमा रेट हो, 10 रुपियाँ त प्रिमियम राखिरहेछ नि त, त्यही भएर 40 भएको, तर माग्न चाहिँ 40 नै माग्ने हो है त। त्यसो भए कल अफ गरौँ। कल अफ गर्दा पैसा आउँदैन, त्यहाँ ब्याङ्क लेख्न मिल्दैन। कल अफ भनेको खबर गर्दैछ, सेकेन्ड किस्ताको पैसा तिर्न आउनुहोस् भनेर बिल बाँड्दैछ। त्यसो भए कुन इन्स्टलमेन्टको पैसा भन्दा सेयर अलोटमेन्ट। ल सेयर अलोटमेन्ट अकाउन्ट डेबिट। कम्पनीले यी चारजना मिलेर चारजनालाई भनेर राम, हरि, गीता, सीता गरेर टोटल 20,000 सेयर बेचेको छ। त्यही 20,000 सेयर र प्रिमियम सहित गरेर कति पैसा उठाउनु छ, 40 रुपियाँ उठाउनु पर्ने छ, 8 लाख। त्यसो भए कल अफ टाइममै भन्नु पर्यो, अहिले नै भन्नु पर्यो। प्रिमियम भनेको 30को रेटलाई 40मा बेचिरह, 30को रेटलाई 40 लगाइरहेछ, 10 रुपियाँ प्रिमियम, प्रिमियम यसमा छ अरूमा छैन भनेको के। त्यसो भए कम्पनीलाई 10 रुपियाँ त फाइदा हो नि त। 30को रेटलाई 40मा राख्नु भनेको 10 रुपियाँ फाइदा हुनु हो। फाइदा इन्कम जहिले पनि क्रेडिटमा, डिस्काउन्ट डेबिट हुन्छ भने प्रिमियम क्रेडिटमा। प्रिमियम भनेको अर्गनाइजेसनले 100को रेटलाई 110मा बेच्न राखेको छ, 10 रुपियाँ फाइदा भयो। त्यो 10 रुपियाँ कहाँ देखाएको छ भन्दा अलोटमेन्टमा। ल अनि यो सेयर क्यापिटल भन्ने चाहिँ जुन छ यो क्यापिटलमा प्रिमियम जोडेको हुनु पनि हुँदैन र डिस्काउन्ट घटाएको नि हुँदैन, हुनु हुँदैन। अब यहाँ के बुझ्नुहोस् भन्दाखेरि ल 20,000 इन्टु यसको चाहिँ एक्चुअल रेट, यसले 40 माग्यो, त्यहाँ 10 रुपियाँ प्रिमियम, प्रिमियम नभएको भए यसको रेट 30 हो। तर यदि त्यहाँनिर दिएको गिभन रेट एक्चुअल छैन, त्यहाँ प्रिमियम अथवा डिस्काउन्ट छ भने यस्तो केसमा क्यापिटलमा जहिले पनि एक्चुअल राख्नुपर्छ भनेको। अब यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि रेट 30 हो, 10 रुपियाँ प्रिमियम, त्यही भएर 40 रुपियाँ दिन आउनुहोस् भनेको छ अर्गनाइजेसनले इन्भेस्टरलाई। त्यसो भए यसले कल अफ गर्यो, कल अफ भनेको पैसा तिर्न आउनुहोस् भने पैसा आएको छैन, त्यही भएर रिसिभ भन्न मिल्दैन। के को पैसा मागिरहेको छ भन्दा सेकेन्ड इन्स्टलमेन्ट। सेकेन्ड इन्स्टलमेन्टको नाम के छ भन्दा share allotment. Share allotment money due आउन बाँकी विथ प्रिमियम भनेर लेखिने हुन्छ, प्रिमियम सहित पैसा आउन बाँकी। अब कल अफ त भयो, यहाँ रेट 40 दिएको छ बुकमा, त्यही 40 नै आउँछ। तपाईँले जहिले पनि जति त्यो क्वेसनले रेट दिएको छ त्यही रेट, यहाँ 40 नै मागेको, प्रिमियम सहित नै मागेको, त्यही भएर 40 नै आउने है पैसा। कल अफ गर्यो कम्पनीले इन्भेस्टरलाई कल अफ गर्यो, अब इन्भेस्टरले के गर्छ, पैसा बोकेर जान्छ, अब त पैसा आउँछ। त्यसो भए यहाँ के गर्नु पर्यो, ब्याङ्क भन्नु पर्यो। ब्याङ्क भनेको इन्भेस्टरबाट पैसा आयो।
कम्पनीले कति सेयर बेचेको त इन्भेस्टरलाई भन्दा 20,000 र सेकेन्ड इन्स्टलमेन्टको रेट कति छ प्रिमियम सहित गरेर 40, 8 लाख। खासमा 6 लाखको 2 लाख प्रिमियम, तेरो 8 लाख भनेको। ब्याङ्क भनेको पैसा, कुन पैसा मागेको थियो भन्दा अलोटमेन्ट। त्यसरी ब्याङ्क भनेको पैसा, कुन इन्स्टलमेन्टको पैसा आइरहेछ भन्दा अलोटमेन्टको। सेयर अलोटमेन्ट एकाउन्ट 8 लाख पैसा रिसिभ भयो। ल ब्याङ्क भनेपछि रिसिभ भयो, के को पैसा मागेको हो भन्दा अलोटमेन्टको। ल सेयर अलोटमेन्ट मनी रिसिभ। ल अब लास्ट किस्ताको पैसा माग्ने। यहाँनिर तपाईँले कहिले सुन्नुभयो होला कल्स इन एरर्स भनेर। कल्स इन एरर्स भनेको के हो भने यदि गीता यो लास्ट किस्ताको पैसा तिर्न गएन भने त्यसलाई चाहिँ कल्स इन एरर्स भन्छ। कल्स इन एरर्स भनेको जस्तो ल अब हरिले पनि कम्पनीको सेयर किनेको छ, यो सीता भन्नेले पनि किनेको छ, गीता भन्ने किनेको छ, कुनै एक व्यक्तिले ल उसले 2000 लग्यो या 500 सेयर लग्यो या 100 सेयर लग्यो या 200 सेयर लग्यो, यो सेयर होल्डरले अन्तिम किस्ता या सेकेन्ड किस्ता यी दुईटा किस्तामा कुनै पनि इन्स्टलमेन्ट चाहिँ तिर्न गएन भने त्यसलाई चाहिँ कल्स इन एरर्स भन्यो कि। सिम्पल वर्डमा कल्स इन एरर्स भनेको कस्तो हो भने र एउटा कलेजमा एडमिसन भएका स्टुडेन्टहरूलाई चाहिँ कलेजले बाँकी रहेको किस्ता माग्छ है। यदि 40 जना एउटा क्लासमा स्टुडेन्ट छ, एउटा क्लासमा चाहिँ 40 जना स्टुडेन्ट थियो, 40 जना स्टुडेन्टलाई बिल माग्यो, दियो कलेज सबैलाई, ल एक हप्ताभित्र सबैले पैसा दिनु भनेर फटाफट बिल के अरे बाँड्यो क्लासमा गएर। 40 जनामा एकजनाले कलेजै छोडिदियो, पैसा त उठेन नि त एकजनाको हो, त्यो एकजनाबाट जुन पैसा आएन हो यसलाई चाहिँ कल्स इन एरर्स भन्छ। कल्स इन एरर्स भनेको मागेको जुन सेयर होल्डर थिए, जुन कम्पनीका यी सेयर होल्डर थियो, यी सेयर होल्डरमध्ये कुनै एक सेयर होल्डरले अलोटमेन्टको पैसा या फर्स्ट एन्ड फाइनलको यी दुईटा मध्ये कुनै इन्स्टलमेन्टको पैसा तिरेन भने यसलाई चाहिँ कल्स इन एरर्स भन्छ। यहाँ कल्स इन एरर्स भन्ने हुँदैन है, किनभने यो कल्स इन एरर्स भनेको एप्लिकेसनमा किन हुँदैन भन्दा अब कम्पनीको सेयर नै किन्न गएको छैन भने त एप्लिकेसन तिरेको छैन भनेको त कम्पनीमा लगानी गर्ने मनै छैन। ल एउटा चाहिँ ल बाबुराम भन्ने छ अरे, ल बाबुराम भन्ने छ, यो मान्छेले कम्पनीको सेयरै किन्न गएको छैन भने अनि यसले पैसा दिएन भन्न त मिलेन नि त। तर यसले कम्पनीको सपोज 500 सेयर किन्यो अरे, सुरुमा 500 इन्टु 20 त तिर्यो नि त, ल यो तिर्न गएन अरे, 500 इन्टु के अरे 40 तिरेन, त्यो पनि कल्स इन एरर्स। लास्ट किस्ताको 500 इन्टु 50 तिरेन, त्यो पनि कल्स इन एरर्स है। Calls in errors भनेको कुनै एकजना सेयर होल्डरले कम्पनीको टोटल सेयर होल्डर मध्ये, टोटल इन्भेस्टर मध्ये कुनै सेयर होल्डरले कम्पनीको पैसा तिर्न जाँदैन भने त्यसलाई चाहिँ के भन्छ? Calls in errors. अब हामीले लास्ट कलको अझै 50 रुपिस माग्नु छ, फेरि माग्नु पर्यो। लास्ट किस्ताको 50 रुपियाँ तिर्न आउनुहोस् भनेर यिनलाई खबर गर्ने, त्यसलाई कल अफ भन्छ। कल अफ भनेको पैसा माग इन्भेस्टरसँग भनेको। अब ल 3 share first and final कलबाट चाहिँ अझै 50 रुपियाँ पैसा उठाउनु छ। को को कम्पनीको सेयर होल्डर भनेको एउटा राम कम्पनीले बेचेको 10,000 सेयर, कम्पनीले बेच्न राखेको अफर गरेको 20,000 सेयर मध्ये रामले 10,000 लगेको छ, उसले 10,000को पैसा बुझाउनु पर्छ। हरिले 5,000 लगेको छ, 5,000को पैसा तिर्नुपर्छ। सीताले 3,000 लगेको छ, 3,000को पैसा तिर्नुपर्छ। गीताले 2,000 लगेको छ, 2,000को पैसा तिर्नुपर्छ। यी सबैले गरेर टोटलमा 20,000 सेयर किने, त्यसै 20,000 इन्टु 50 तिर्ने हो। तर यिनले आफै लगेर लास्ट किस्ताको पैसा तिर्न जाउँ है भन्दैन, कम्पनीले माग्छ। जब कम्पनीलाई इन्भेस्टमेन्ट गर्नको लागि, एक्स्ट्रा इन्भेस्टमेन्ट गर्नको लागि पैसा आवश्यक पर्छ अनि मात्र माग्छ, जबरजस्ती लगेर पैसा होल्ड गर्न दिनु हुँदैन। त्यसो भए कम्पनीलाई अझै इन्भेस्टमेन्ट अपर्च्युनिटी आइरहेछ होइन, काम त्यहाँ भइरहेछ भने के गर्छ, बल्ल त्यहाँनिर पैसा माग्छ। अब यो 50 रुपियाँ पैसा माग्न बाँकी छ है त। त्यसो भए अब लास्ट किस्ताको पैसा मागौँ। लास्ट किस्ताको नाम छ फर्स्ट एन्ड फाइनल, पैसा आएको छैन, ब्याङ्क लेख्न मिल्दैन, कम्पनीले मागिरहेछ मात्र। ल लास्ट किस्ताको 50 रुपियाँ तिर्न आउनु सबै सेयर होल्डर भनेर खबर गर्छ। त्यसो भए कम्पनीले सबैलाई गएर 20,000 सेयर बेच्यो। ल लास्ट किस्ताबाट अझै 50 रुपियाँ लिनुपर्ने छ, 10 लाख पैसा। ल फर्स्ट एन्ड फाइनल कलको क्यापिटल मागिरहेछ, पैसा लगानी गरेको पैसा मागिरहेछ। यो क्यापिटलमा कस्तो बेलामा मल्टिप्लाई हुन्छ भने भ्यालु एक्चुअल छैन भने, त्यहाँ प्रिमियम देखाएको छ त्यो भित्र, या त्यो भित्र डिस्काउन्ट छ भने है, त्यो भित्र प्रिमियम अथवा डिस्काउन्टहरू छ भने त्यस्तो केसमा मात्र क्यापिटलमा मल्टिप्लाई हुन्छ। अब के भयो, कम्पनीले बल्ल कल अफ गर्यो। कल अफ भनेको पैसा आउन बाँकी, त्यसै कुन इन्स्टलमेन्टको पैसा आउन बाँकी भन्दा share first and final call money due. Question सकेको छैन नि, यहाँ फेरि क्लोज गर्न मिल्दैन। अब कम्पनीले कल अफ गर्यो। अब कल अफ गर्यो भने इन्भेस्टर पैसा बोकेर जान्छ हैन, कहाँ पैसा बोकेर जान्छ भन्दा कम्पनीमा, रेकर्ड त कम्पनीले राखिरहेछ। त्यसो भए अब कम्पनी लास्टमा के हुन्छ, बल्ल इन्भेस्टरबाट पैसा लिन्छ। त्यसो भए यहाँ लेखौँ यसको बी है, ए भनेको माग्यो, बी भनेको बल्ल पैसा कलेक्ट हुँदैछ। त्यसो भए बीमा अब पैसा आउँछ, त्यहाँ ब्याङ्क, ल ब्याङ्क अकाउन्ट डेबिट। कम्पनीले कति सेयर बेचेको 20,000, लास्ट किस्ताबाट कति पैसा 50, 10 लाख। ल अब ब्याङ्क भनेको पैसा आइसक्यो। अब पैसा आयो, कुन पैसा आयो नि त लास्ट किस्ता। लास्ट किस्ताको नाम के छ, लास्ट इन्स्टलमेन्टको नाम छ share first and final call. 10 lakh यसरी पैसा आए। ब्याङ्क भनेको रिसिभ, सुरुमा इन्भेस्टर नै कम्पनीमा सेयर किन्न आउने भएको भएर सुरुमा पैसा आयो, कम्पनीले त्यो पैसा लगेर लगानी गरिदियो। अनि सेकेन्ड किस्ताको पैसा तिर्न आउनुहोस्, प्रिमियम सहित तिर्न आउनुहोस् भन्यो, अनि त्यो पैसा कलेक्ट गर्यो। लास्टको 50 रुपियाँ तिर्न आउनुहोस् भन्यो, यो बल्ल कलेक्ट गर्यो। ब्याङ्क भनेको पैसा आयो। ब्याङ्क लेख्न हो भने सुरुको ब्याङ्क भनेको एप्लिकेसनको पैसा आएको, सेकेन्डको ब्याङ्क भनेको अलोटमेन्टको पैसा आएको, लास्टमा ब्याङ्क भनेको फर्स्ट एन्ड फाइनलको पैसा आएको। त्यसो भए के भन्नु पर्यो, फर्स्ट एन्ड फाइनल कलको पैसा आएको छ भन्नु पर्यो। Bank share first and final call money receive, calls in arrears छैन। कल्स इन एरर्स भनेको चाहिँ सबै सेयर होल्डरले एउटा क्लासमा, एउटा कलेजमा 40 जना स्टुडेन्ट थियो, 40 जना स्टुडेन्टले एडमिसन गर्यो हैन, 40 जना स्टुडेन्ट भयो, 40 जना है। त्यसपछि कम्पनीले इन्स्टलमेन्ट माग्यो, सबैले दिए, फेरि माग्यो, लास्ट किस्ता माग्यो, त्यो पनि दियो भने त्यसलाई कल्स इन एरर्स भन्दैन। कल्स इन एरर्स भनेको कस्तो भने 40 जना एडमिसन भए, एडमिसन हुनु त उनी आफै आउने हो नि त, आफै आएर भर्ना गर्ने हो, अनि तिनै भर्ना भएका स्टुडेन्टलाई माग्ने हो नि त किस्ता त। भनेको 40 जना स्टुडेन्टलाई चाहिँ कम्पनीले कल अफ गर्यो, तर 40 जना मध्ये एकजना स्टुडेन्टले कलेज छोडेर पैसा बुझाउन आएन भने उसले जति पैसा बुझाउन बाँकी थियो त्यो पैसा आएन। त्यो पैसा आएन भने त्यही नआएको पैसालाई चाहिँ के भन्छ, कल्स इन एरर्स भन्छ है। कल्स इन एरर्स भनेको कस्तो बेलामा थाहा हुन्छ भन्दा, कल अफ भनेको माग्ने, जस्तो लास्ट किस्ताको 50 रुपियाँ माग्नु छ अरे, 50 रुपियाँ माग्नु छ भनेको एउटा क्लासमा 50 जना स्टुडेन्ट छ अथवा 40 जना स्टुडेन्ट छ, 40 जना स्टुडेन्टलाई इन्स्टलमेन्टको पैसा तिर्न आउनुहोस् भनेर सबैलाई बिल बाँड्यो भने त्यसलाई चाहिँ कल अफ भन्छ। ल सबै 40 जना स्टुडेन्टले एक हप्ताभित्रमा पैसा बुझाउनुहोस् भन्यो भने त्यसलाई कल अफ भन्छ। कल अफ भनेको मागेको। त्यसो भए अनुहार हेरेर थाहा हुन्छ त, यसले त दिन्न दिन्न जस्तो छ त भन्ने त थाहा हुँदैन नि त है। त्यही कल अफ भनेको चाहिँ खबर मात्र गरेको, सबैले यो किस्ताको पैसा तिर्न आउनुहोस् भनेलाई कल अफ भन्छ। त्यही दिनमा यसो बिल बाँड्ने, कलेजमा बिल बाँड्यो भने त त्यही दिन त कसैले पनि पैसा दिँदैन, भोलि नै दिन्छ भन्ने छैन, 3-4 दिनपछि पैसा कलेक्ट गरेर होइन, फ्यामिलीलाई नै होला प्रब्लम होला, उनलाई पनि पैसा म्यानेज गर्नुपर्ने होला होइन, तलबहरू आउनुपर्ने होला होइन, विदेशमा प्यारेन्ट्स हुन्छन् विदेशबाट पैसा आउनुपर्ने होला, गाउँमा प्यारेन्ट्स हुनुहुन्छ भने गाउँबाट पैसा आउनुपर्ने होला। उनले के गर्छन्, पहिला कम्पनीले कल अफ गर्छ, 40 जना छ भने 40 जनालाई माग्ने हो, तर 40 जनामा एकजनाले पैसा दिन आएन भने त जब ब्याङ्कबाट जुन 40 जनाको पैसा आउनुपर्ने थियो नआएपछि थाहा हुन्छ, त्यही भएर यहाँ चाहिँ पैसा घट्छ। कल अफ गर्दा घट्दैन, कल अफ भनेको माग्ने मात्र हो। जस्तो 10 लाखमा यदि 10 लाख माग्नु छ, लास्ट किस्ताबाट 10 लाख माग्नु छ सबै स्टुडेन्टसँग 10 लाख माग्यो, तर एकजनाले 1 लाख दिएन भने त 10 लाखमा 1 लाख त कम आयो नि त, 9 लाख मात्र आयो। त्यसो भए यदि कुनै स्टुडेन्टबाट चाहिँ पैसा आउँदैन भने अथवा त्यो सेयर लाने मान्छेबाट पैसा आउँदैन भने कम्पनीको लागि त्यो लस मान्छ, त्यसलाई चाहिँ कल्स इन एरर्स भन्छ। त्यो लस अलवेज डेबिट। त्यो कहिले थाहा हुन्छ भन्दा जब स्टुडेन्टबाट अथवा जब सेयर होल्डरबाट ब्याङ्कबाट जुन पैसा आउनुपर्ने थियो यहाँ आएन अनि मात्र थाहा हुन्छ पैसा ब्याङ्क भनेपछि कम पैसा उठ्यो अनि थाहा भयो नि त पैसा उठेन है भनेर। त्यो पैसा नउठ्नु लस, लस अलवेज डेबिट। ल thank you for watching this video. अब नयाँ नयाँ भिडियो पनि आउनेछन्, त्यहाँनिर लाइक सब्सक्राइब गर्न नभुल्दिनु होला है त।